तपाईँको नाममा एउटा बाकस आउँदैछ। हाम्रा मान्छेले एक दुई दिनभित्र घरमै ल्याइदिन्छन्। कृपया पुर्जेको भरपाई पठाइदिनुहोला। सरलाको फोनमा भद्र आवाज सुनियो। कहाँबाट आएको हो? त्यसमा के छ? उसमा एकैपटक थुप्रै जिज्ञासा जन्मिए पनि केवल दुईवटा प्रश्न मात्र गर्न सकी। बाकस तपाईँको श्रीमानले काम गर्नुभएको दुबईको कम्पनीबाट आएको हो। भोलि काठमाडौँ आइपुग्छ। बन्द अथवा आन्दोलन हडताल केही भएन भने, बाटो क्लियर भयो भने पर्सि तपाईँको घरमै आइपुग्छ। हामी त्यही प्रयत्नमा छौँ। भद्र आवाजबाट सरलाले पहिलो प्रश्नको उत्तर पाई, दोस्रो प्रश्नको उत्तर पाइन। पहिलो प्रश्नको उत्तर नै यति लामो थियो कि दोस्रोको उत्तर आयो आएन भन्ने सरलाले थाहा पाइन। भद्र आवाजले पहिलो उत्तर दिएर दोस्रोको जानी जानी नदिएको हो अथवा पहिलोको दिँदै दिँदै दोस्रोको उत्तर दिन उसले स्वयं भुलेको हो, यो थाहा पाइन सरलाले। पहिले कहिल्यै यस्तो भएन। कारण थियो पति सुबोधको फोन आउने समयको पूर्व जानकारी उसलाई हुन्थ्यो। अघिल्लो पटक फोन गर्दा पछिल्लो पटक गर्ने फोनको मिति, बार र समय भन्थ्यो सुबोधले। त्यसपछि फोन आउने दिन र समयको प्रतीक्षामा सरला मात्र होइन, घरका सारा सदस्यहरू बस्थे। सुबोधको फोनको प्रतीक्षा सबैभन्दा बढी सरलालाई हुन्थ्यो। सरलालाई पछि उसकी आमा मनदेवीलाई, बाबु तीर्थबहादुरलाई पनि छोराको फोनको प्रतीक्षा नहुने होइन। छोरासँग फोनमा कुरा गर्ने उसको पालो सबैभन्दा पहिले आउँथ्यो। बाबुपछि आमाको, आमापछि सरलाको। बाबु र आमासँग कुरा गरेर उब्रेको जति समय सुबोधले सरलासँग कुरा गरेर बिताउँथ्यो। सुबोधसँग कुरा गरिरहँदा सरलामा मिठो रोमाञ्चको सञ्चार हुन्थ्यो। चुम्बकमा फलाम टाँसिए झैँ टाँसिएकी हुन्थी सरला। पटक पटक एक वर्षे छोराले रिसिभर खोज्दा खोज्दा ऊ दह्रो गरी समात्थी। उसलाई लाग्थ्यो छोराले रिसिभर होइन, उसको सुबोधलाई उसबाट खोस्न खोजेको थियो। अरू जुनसुकै कुरामा भागबन्डा गर्न रुचाउने सरला सुबोधमा एकाधिपत्य जमाउन चाहन्थे। सुबोधको भागबन्डा उसलाई कुनै पनि शर्तमा मन्जुर थिएन। सुबोध उप केवल एकल अधिकार स्थापित गर्न चाहन्थे। सुबोधलाई आफूबाट छिन्न खोज्ने जोसुकै भए पनि उसलाई मन्जुर थिएन, त्यो चाहे छोरा होस् वा सासू ससुरा। छोरा भए पर धकेलेर भए पनि सुबोध उपरको एकाधिकार कायम राख्थ्यो। तर सासू ससुरा भए उसलाई सकस पर्थ्यो। त्यही न्युमा बेला बेला ठक्क ठुक्क पर्थ्यो। यो कुरा बुझेका सासू ससुरा अब सुबोधको लगाम आफ्नो हातमा नरहेको भन्दै छोरा बुहारीसँग निश्चित दूरी कायम राख्थे। यसरी दुवैको सीमारेखा आफसे आफ निर्धारण भयो। आफ्नो सीमारेखा बुझेका सासू ससुरा अलग्गिएपछि सरला सुबोधसँग निर्धक्क कुरा गर्थे। सरलाको आकाश छ्याङ्ग हुन्थ्यो। कहीँ कतै कालो बादलको टुक्रा टुक्री त के धर्सासम्म हुँदैनथ्यो। विशाल आकाशमा सरला निर्धक्क विचरण गर्थे, सुबोध निर्धक्क विचरण गर्थ्यो। दुवैको विचरणमा उतार चढाव र आरोह अवरोहहरू अरू विषयमा भए सहज समाधान हुन्थ्यो। तर यौनको विषयमा पुगेपछि पोखरीबाट बाहिर निस्कन दुवैलाई समस्या पर्थ्यो। सरला सुबोधलाई छिटो स्वदेश फर्किन अनुरोध गर्थे। मन भए पनि परिबन्धले गर्दा तत्काल फर्किन नसक्ने विवशता सुबोध प्रकट गर्थ्यो। तर हर पल हर क्षण सरलासँग एकाकार भएर रहेको विश्वास दिलाउन चाहन्थ्यो। भन्थ्यो, चरा जस्तै उडेर अहिले आउन मन छ, तर के गरौँ, आएर मात्र आउने अजिङ्गरले बेरे जस्तो बेरोजगारीले सताउँछ। केही दिन धैर्य गर, चाँडै आउँछु, म सधैँ तिमीसँगै हुन्छु, जहिले सपनामा तिमीसँगै देख्छु। अँ होला, कस्तो ठिक्क पार्न जानेको लोग्ने मान्छेको जात न हो। स्वास्नीको कुरा के बुझ्थ्यो र? सरला अविश्वास प्रकट गर्थे। आउन सक्दैन भन्ने जानी जानी छिटो आउन जिद्दी गर्थे। त्यहीँ लुकेको हुन्थ्यो रहस्य। त्यसको उत्खनन सुबोधका लागि सरल भए पनि समाधान जटिल थियो। त्यही जटिलता सरलाका लागि अगाडि राखिदिन्थ्यो। अँ होला, उहाँ पाइन्छ होला नि राम्री राम्री। अनि तिर हान्न चुक्दैनथी सरला। सरलाको वाक्य पुरा हुन पाउँदैन थियो। कुरो बुझ्थ्यो सुबोध। सरलाले पनि कुरो नबुझेको त कहाँ हो र। तर भौतिक नभए पनि ध्वनिक सन्तुष्टि गुमाउन चाहन्नथी सरला। सुबोधसँग गरिएका तिनै वार्तालापको मिठो सम्झनामा उसको अर्को फोनको प्रतीक्षा गर्नुपर्थ्यो। सुबोधसँग गरिएका तिनै संवाद प्रतीक्षाका समयका आह्लादकारी साथी हुन्थे। ती समय कहिले गुनासा प्रकट केन्द्रित हुन्थे भने कहिले एक अर्कालाई अनुरोध गर्नमा, कहिले उपदेश दिनमा केन्द्रित हुन्थे भने कहिले एक अर्कामा का बारेमा जानकारी दिन। जसरी होस्, जे गरेर होस्, तिनका जहाज खुला आकाशमा उडेको उडेकै हुन्थे।
सासु ससुराहरू मनमा नै भुटभुटिन्थे, यताउति हेर्थे। सुबोध र सरलाको जहाज जमिनमा उत्रिने नामै लिँदैन थियो। हुने भए र मिल्ने भए सासु ससुराले सरलाको हातको रिसिभर खोसेर गालामा चड्याम चड्याम चर्काउँथे होला। तर अप्रत्यक्षमा जस्तो सुकै हुरी बतास चले पनि प्रत्यक्षमा दुवै शान्त देखिन्थे। शान्त समुद्र जस्तै तिनको अनुहारमा हेरेर भन्न सकिन्थ्यो, समुद्रभित्र तीव्र वेगमा सामुद्रिक धार उर्लिएको छ, बगिरहेको छ। कसैले अनुमान गर्न नसकिने सामुद्रिक ज्वालामुखीका तावामा ती भगभग उम्लिरहेका हुन्थे। सुबोधसँग फोनमा कुरा गर्न पाउँदा सरला सारा संसार बिर्सिन्थे, बिर्सिन्थे सासु ससुरालाई, छोरालाई। उसलाई केही हेक्का हुँदैनथ्यो। कुरो बुझेका सासु ससुरा नातिलाई आफ्नैसँग लग्थे। उसैको अनुहारमा सुबोधलाई देख्थे। केटाकेटीमा सुबोधलाई खेलाएको सम्झना ताजा पार्न नातिलाई खेलाउँथे। नाति होइन, केटाकेटी अवस्थाको सुबोध आफ्नो काखमा छ भन्ने भ्रममा ती सुबोधको अनुपलब्धता क्षतिपूर्ति गर्थे। यो एउटा विधि, एउटा सन्तुलित बाँच्ने, नखलबल्ली संयमित बाँच्ने सरला र सुबोधको भण्डार रित्तिने आश गर्नु बेकार थियो। सासु र ससुरा दुवै पटक पटक घाँटीमा नअड्केको खकार सफा गर्न जबरजस्ती खोकिसक्दा पनि सरला र सुबोध उडिरहन चाहन्थे। सासु ससुराले आकाशबाट जमिनमा ओह्राल्न नसकेका सरला र सुबोधलाई समयले ल्यान्डिङ गियर बदल्न बाध्य पार्थ्यो। नचाहँदा नचाहँदै दुवै जमिनमा ओर्लन्थे। त्यति बेलासम्म दुवैको अप्राप्ति सन्तुष्टिको चरणसम्म पुगिसकेको हुन्थ्यो। त्यसैको सहारामा दुवै बाँकी दिन बाँच्थे। चाँडै फोनमा भेट्ने बाचासहित रिसिभर राख्थे। सुबोधका बारेमा त थाहा भएन, तर रिसिभर राखेको धेरै बेरसम्म सरला मोहनी लागे जस्तै हुन्थे, एकोहोरिन्थे। सुबोधसँग फोनमा कुरा गरेको ह्याङओभर निकै समय रहन्थ्यो। त्यस ह्याङओभरले पनि उसलाई सुबोधसँग सँगै बसे जस्तो आनन्द दिन्थ्यो। त्यही आनन्दमा निमग्न हुन्थे सरला। त्यही निमग्नतालाई बेला बेला उग्राइरहन्थे सरला। फुर्सदका समय कटानीको गतिलो माध्यम थियो निमग्नता। छिमेकीहरू झटारो हानेर जिस्काउँथे पनि, तर झटारो पनि उसका लागि आङ सिरिङ्ग पार्ने मिठो स्पर्श हुन्थ्यो। मिठो स्पर्शको आशमा बसेकी बेला भद्र आवाजले फोनमा बाकस आउँदै गरेको खबर सुनायो। फोन कहाँबाट आयो भनी सोध्ने सुद्धिसम्म रहेन सुबोधको नामसँग। उसले बिर्सने गरेको थुप्रै विषयमध्ये त्यो पनि पर्यो। यस कुराको होस उसलाई फोन राखिसकेपछि मात्र भयो। फोन कहाँबाट आएको होला भन्ने प्रश्नमा उसले थुप्रै विचार विमर्श गरे। थुप्रै सम्भावनाहरू उसका मनमा आउँदै जाँदै गरे। वास्तवमा सम्भावनामा विदेश स्थित नेपाली राजदूतावास, परराष्ट्र मन्त्रालय, स्थानीय जिल्ला प्रशासन कार्यालय आदि क्रमशः आउँदै जाँदै गरे। तर सरलाको विश्वास कुनै सम्भावनामा अडेन। सरकारी संयन्त्रको नाडी थाहा भएर विश्वास नगरेकी होइन, तर कता कता अन्जानमै त्यसमा त्यस्ता संस्थाप्रति अविश्वास थियो। त्यो जन्मजात थियो अथवा सिर्जित, तर थियो सरलामा। त्यही विश्वास अविश्वासले सम्भावनाको डोरी म्यान पावर कम्पनीतिर सोझियो। तर गैर जिम्मेवार रूपमा झर्केर बोल्ने र बोल्नुपर्दा पैसा तिर्नुपर्ने जत्तिकै गर्ने म्यान पावर कम्पनीको बोल्ने शैली एकाएक कसरी परिवर्तन भयो? कुनै गैर सरकारी संस्थाले तालिम दिए बापतको प्रतिफल हो कि? यस्तै झुन्डलोमा सरला परी। आज जसले खबर गरे पनि खबर गर्यो, कुरो सकियो, बरु बाकसमा के पो होला? अन्त्यमा चित्त बुझाउने किनारा फेला पर्यो। टिभी पठाइदिएको हो भनौँ भने घरमै छ, कतै ठुलो आकारको रङ्गीन टिभी पठाइदिनु भएको हो कि? सरलाले मनमा सम्झी। घरको ब्ल्याक एन्ड व्हाइट र सानो आकारको टिभीमा मान्छे सानो देखिन्छ। अग्लो विशाल वृक्ष जस्तो देखिनुपर्ने मान्छे माखाको पित्त जस्तो देखिँदा टिभी हेरेको स्वाद आउँदैन। धरहराको भारदलीबाट सडकमा हिँडिरहेका लिलिपुट जस्तो मान्छे के हेर्नु? कम्तीमा टिभीमा त ठुलो फराकिलो मान्छे देखियोस्। पैसा कमाए भने सबभन्दा पहिले ठुलो अग्लो र फराकिलो मान्छे देखिने टिभी किन्छु। फुच्चे मान्छे हेर्दा हेर्दा आँखा साँघुरो भइसक्यो। सरलाले पूर्व स्मृति रिमाइन्ड गरी सुबोधले गरेका कुराकानी सम्झी। फोनमा धेरै पैसा खर्च गर्नुहुन्न, कम्प्युटरमा च्याटमा कुरा गर्दा थोरै पैसाले पुग्छ। एकअर्काको अनुहार हेर्दै मजाले कुरा गर्न पाइन्छ। भोइसमेलबाट बोलेरै कुरा गर्न मिल्छ। जमाना कहाँ हो कहाँ पुगिसक्यो, हामी चिप्ले किराको जस्तो गतिमा छौँ। तिमी पनि कम्प्युटर चलाउन सिक, साइबर गएर पनि च्याट गर्न सिक।
अनि अगाउन्जी कुरा गर्न पाइन्छ। एकपटक फोनमा सुबोधले भनेको कुरा सम्झे। सामान्य कम्प्युटर चलाउन सरलालाई नआउने होइन। कुनै अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले दानमा दिएको कम्प्युटरमा बिहे अघि स्कुल पढ्दाकै अवस्थामा सिकेकी थिए। केवल च्याट र इमेल गर्ने तरिकाको अभाव थियो। गाउँले बजारमा खोलिएको साइबरभित्र छिरेर त्यो पनि सिकी। सुबोधलाई दुई चार पटक इमेल पनि गरी र उसैसँग च्याटमा कुरा पनि गरी। सासू ससुरालाई पनि आफूसँगै लगेर च्याटमा कुरा गर्न लगाई। सुबोधको अनुहार हेरेर भोइस मेलबाट कुरा गर्न पाउँदा हुनुसम्म खुसी भई, तर रहस्यका कुरा गर्न नपाउँदा उसको मन कुहियो। निर्धक्क कुरा गर्न नपाउँदा असजिलो लाग्यो। त्यही गुनासो गरी सुबोधले इमेलमा लेख्न भने केही गरी चित्त बुझेन। चित्त नबुझेको कुरा इमेलमा लेखे। चित्त नबुझेको कुरा इमेलमा लेखे बापत कतै कम्प्युटरको सेट नै पठाइदिएका त होइनन्? सरलाको मनले प्रश्न गर्यो। सुबोधले कम्प्युटर पठाइदिएको हुन सक्ने सम्भावनालाई अस्वीकार गर्न सकिन सरलाले। टेलिभिजनभन्दा कम्प्युटरको सम्भावना बढी भयो। उसले सासु ससुरासँग पनि चर्चा गरी। सबैले अनेक सम्भावना उप विचार गरे। कसैले घरमा सबैलाई लुगाफाटा, कसैले छोराका लागि खेलौना, कसैले फ्रिज, कसैले ग्यास चुलो, यस्तै यस्तै सम्भावना प्रकट गरे। सहरको सपना बोकेर गएको सुबोधले यस्तै यस्तै सामग्रीको जोडजाम गरेको हुन सक्ने सम्भावना उप विचार भयो, तर कसैले ठोकुवा गरेर भन्न सकेन बाकसमा के आउँदैछ। जे होस्, बाकस आउने भनेको पर्सि दिन आयो। बिहानैदेखि घरमा चहल पहल सुरु भयो। बाकस होइन, बाकसका ठाउँमा स्वयं सुबोध आइरहेको भान सबैलाई भयो। सरलाले आफूलाई सिँगारी। छि, कस्ती उत्ताउली, लोग्ने आउने भन्दैमा बेहुली जस्ती सिँगारिनुपर्छ, कसैको नभएको लोग्ने भन्ला। पीरले उसले आफूलाई बेहुली बनाइन, नभए फेरि एकपटक बेहुली बन्ने रहर नजागेको होइन। आ भन्नेले जेसुकै भनोस्, मुख थुन्न कसको सकेको छ र? आफूलाई मन लागेको गर्ने हो। एकचोटि मसक्क आँटेकी हो, तैपनि बेहुली जस्तो सिँगार्न सकिन, तर अरू दिनभन्दा बढी सिँगारी। पहिलो नजरमै सुबोधको मन हर्ने सुन्दरीमा आफूलाई रूपान्तरित गर्न चाहन्थे सरला। सिउँदोमा अरू दिनभन्दा बढी सिन्दुर, गलामा मोटो रातो पोते, कानमा गोलो घेरो भएको कुण्डल, हातभरि छनछन बज्ने चुरा, पाउमा पाउजेब लगाई। उसको त्यो रूप सुबोधलाई औधी मन पर्थ्यो। उसले आफूलाई सिँगार्दा सुबोधलाई मन पर्ने र मन नपर्ने कुराको ख्याल गरी। प्रत्येक सिँगारका सामान हातमा लिँदा सबभन्दा पहिले सुबोधको रुचि सम्झी उसलाई मन नपर्ने कुरा कुनै सिँगार गरिन। उसको प्रत्येक पाइला र गतिविधिले एउटा मिठो तरङ्ग तरङ्गित गर्यो। त्यसैको धुनमा बसे सबैले बिर्से, सुबोध होइन, बाकस आउँदैछ। अन्तत धुलौटे बगरमा कालो रङको जीप धुलो उडाउँदै आउँदै गरेको देखियो। जीपको पाङ्राले उडाएको धुलोले डुब्न लागेको घामको रातो गोलो घेरोको उज्यालो छोपियो। गाउँका केटाकेटी रमाउँदै जीपको पछि पछि कुदे। गाउँका अरू पनि घुमिए। जीप सरासर सरलाको घर अगाडि आएर रोकियो। सबैजनाले सुबोध खोजे। सुबोधको सट्टा जीपबाट बाकस निस्कियो। आँगनको बीचमा राखियो। कसैलाई विश्वास भएन, सुबोध होइन, बाकस आएको हो। सबैले सुबोध खोज्न थाले। विश्वास नलागेर कसै कसैले दायाँ बायाँ हेर्न नसक्ने गरी दुवै हत्कलाले दुई आँखा छेकेर जीपभित्र हेरे। सुबोध थिएन। अनि आँगनमा लमतन्न बाकसतिर हेर्न लागे। सबैको ध्यान बाकसमा केन्द्रित भयो। आमा बुबा र सरला सुबोधको सट्टा बाकस आएको मान्न तयार भएनन्। बरु केटाकेटीले केटाकेटीदेखि नै जिस्कने बानी गएको रहेनछ भन्ने सम्झिए। सबैलाई छकाउन ऊ बाकसभित्र लुकेको हुनुपर्छ। बाकसभित्र सुतेर छकाउन खोजेको हो भन्नेमा आमा बुबा र सरला विश्वस्त भए। बाकसको खापा उघ्रियो। बाकसभित्र सुबोध मजाले सुतेको थियो। निन्द्रा नखलबलियोस् भनी सेतो पारदर्शी प्लास्टिकले छोपिएको थियो। गर्मी नहोस् भनी वरिपरि बरफका टुक्रा राखिएको थियो। कसैले सुबोधको मिठो निन्द्रा बिथोलेनन्। सरलाले पनि ऊ हेरेको हेरे भई सुबोधलाई मिठो निन्द्रा निदाउन दिई। गजगज्याएर उठाउने साहस गरिन उसले। मोहनी लागेको जस्तो सुबोधको अनुहारमा हेरिरही। उसको हेराइको चुम्बकीय आकर्षणको भेउ सबैभन्दा पहिले सासूले थाहा पाइन्। मुटु हल्लियो, हौसले ठाउँ छोड्यो। आफूभन्दा बुहारीको अवस्थाले सतायो। केही बिघ्न नपरोस् भनी पुङ हल्लाएर बिउजाउन खोजी, तर अबेर भइसकेछ। सुबोधकै छेउमा सरला डङडङ्ग लडी। अलिकति खाली ठाउँ बचेको रहेछ। त्यसैलाई पूर्ति गरी प्रस्तुत गर्दैथ्यौँ कथा बाकस, जसलाई लेख्नु भएको थियो वीरकुमार श्रेष्ठले।
म डिआर निरज अधिकारी।